गर्दैछु, गर्नुहोला अथवा च्याटमा लेख्नुहोला। तपाईँहरूको सही आन्सर कमेन्टमा लेख्नुहोला है त। मैले कमेन्ट प्राइभेट राखेको छु, ओके रेकर्ड गरेको छु र तपाईँको कमेन्ट पनि प्राइभेटमा राखेको छु। तपाईँहरूले इक्जाम दिनुभएको छैन भने कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो त कमेन्ट गर्नुहोला है त अन्तिममा। र सबैजनाले पहिलो प्रश्नको आन्सर सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने प्रश्न रहेको छ पहिलो प्रश्नमा साथीहरू है त। पहिलो प्रश्न, सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? Nicolaus Copernicus, Giordano Bruno, John Kepler, Galileo Galilei भन्ने छ। क्वेसन नम्बर 1 को प्रश्न आजको नमुना सेट 14 को पहिलो प्रश्नमा हामी जोडिरहेका छौँ। विशेष गरी प्रावि तहको लागि एकदमै महत्त्वपूर्ण सेट, पहिलो सेट। सबैजनाले कमेन्ट गर्नुहोला, सबैजनाले कमेन्ट गर्नुहोस् है त। ल, यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ निकोलस कोपर्निकस रहेको छ। क्वेसन नम्बर 1 को सही अप्सन क है त। क्वेसन नम्बर 2 मा जानेछौँ हामी। संसारको सबैभन्दा ठुलो उष्णमण्डलीय मरुभूमि कुन हो? सबैभन्दा ठुलो उष्णमण्डलीय मरुभूमि कुन हो? अन्टार्कटिक मरुभूमि, आर्कटिक मरुभूमि, सहारा मरुभूमि, अरबियन मरुभूमि। उष्णमण्डलीय मरुभूमि कुन हो? क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला। र सबैजनाले क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। हामी फेसबुक पेजमा जोडिनु भएका साथीले लाइभलाई पनि यसो सेयर पनि गर्दै जानु होला है त। सबैजना लाइभलाई पनि सेयर गर्दै जानु होला र कमेन्ट पनि गर्दै जानुहोस्। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। विशेष गरी शिक्षक सेवा आयोग अन्तर्गत प्रावि तहको यो नमुना सेट, पहिलो नमुना सेट हामी जोड्दैछौँ। ल, यसको सही अप्सन सी भन्नुभएको छ धेरैजना साथीहरूले। यसको सही अप्सन सी सहारा मरुभूमि है त। सहारा मरुभूमि सबैभन्दा ठुलो उष्णमण्डलीय मरुभूमि रहेको छ। क्वेसन नम्बर 3 को प्रश्न साथीहरू, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् साथीहरू सबैजनाले है त। क्वेसन नम्बर 3 मा 3 को कुन होला त? ल, यसको सही अप्सन बी हो सर भन्नुभएको छ। एकदमै यसको सही अप्सन बी रहेको छ। यो अक्षांश भनिन्छ यसलाई। भूमध्य रेखाको समान्तर हुने गरी पूर्व पश्चिम खिचिएको रेखा हो भने अक्षांश होइन। के छ त? पूर्व पश्चिम खिचिएका उत्तर दक्षिण, पूर्व पश्चिमको उत्तर दक्षिण छुट्याउने काल्पनिक रेखा है। के भनेको छ प्रश्नले हेर्नु होला। भूमध्य रेखाको समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको उत्तर दक्षिण छुट्याउने काल्पनिक रेखालाई के भनिन्छ त? अक्षांश रेखा भनेर भनिन्छ। छुट्याउने रेखालाई है त, यो भूमध्य रेखा भनेर होइन। उत्तर वा दक्षिणपट्टि होइन कति दूरी छ भनी पत्ता लगाउन पनि सकिन्छ। हो, ती चाहिँ अक्षांश रेखा। ठिक छ, मिलाउनु भयो प्रश्नको आन्सर, धेरैले बिगार्नु भएको रहेछ। क्वेसन नम्बर 4, नेपालको पूर्वी चुरे भनेर तलका मध्ये कुन स्थानलाई चिनिन्छ? नेपालको पूर्वी चुरे भनेर तलका मध्ये कुन स्थानलाई चिनिन्छ साथीहरू? झापादेखि उदयपुरसम्म, कमा झापादेखि मकवानपुरसम्म, झापादेखि चितवनसम्म, झापादेखि सिन्धुलीसम्म। पूर्वी चुरे, पूर्वी चुरे भनेर तलका मध्ये कुन स्थानलाई चिनिन्छ? ल, पूर्वी चुरे भनेर नेपालको झापादेखि चितवनसम्म, एकदमै धेरैजनाले मिलाउनु भएको छ। झापादेखि चितवनसम्मकोलाई पूर्वी चुरे भनेर चिनिने गर्दछ है त।
पूर्वी चुरे भनेर चाहिँ झापादेखि चितवनसम्मको लागि। त्यसै गरी क्वेसन नम्बर 5 को प्रश्न कमेन्ट गर्नुहोला। सैद्धान्तिक हिसाबले नेपालका नदीहरूबाट कति हजार मेगावाट बिजुली निकाल्न सक्ने क्षमता रहेको छ? सैद्धान्तिक हिसाबले नेपालका नदीहरूबाट कति हजार मेगावाट बिजुली निकाल्न सक्ने क्षमता रहेको छ है त? 83,000, 84,000, 42,000, 44,000 सैद्धान्तिक हिसाबले। ल यसको सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5 को सही अप्सन, क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नु होला। ल धेरैजना झुक्किनु भएको छ है यसमा झुक्किनु भएको छ। सैद्धान्तिक हिसाबले नेपालका नदीहरूबाट कति हजार बिजुली निकाल्न सकिन्छ भन्ने प्रश्नमा चाहिँ धेरैजना झुक्किनु भयो होला। कमेन्ट गर्नुहोस् त साथीहरू, एकचोटि फिक्स गर्नुहोस् त। धेरैजनाले 83,000 र 82,000मा कन्फ्युज हुनुभयो। 83,000 या 82,000, ल भन्नुहोस् त, 83 या 82? 83,000 पनि भन्नुभयो धेरैजना, 24 के अरे 42,000 पनि भन्नुभयो। के छ यसमा कन्फर्म कुन होला? एउटा सैद्धान्तिक हिसाबले, एउटा चाहिँ आर्थिक तथा प्राविधिक हिसाबले भन्ने छ। एउटा आर्थिक तथा सैद्धान्तिक हिसाबले, एउटा चाहिँ तपाईँको सैद्धान्तिक हिसाबले, एउटा आर्थिक तथा प्राविधिक हिसाबले नेपालका नदीहरू निकाल्न सक्ने भन्ने किसिमको छ। ल यसको सही अप्सन चाहिँ उत्तर क रहेको छ है त। 42,000 चाहिँ आर्थिक तथा प्राविधिक हिसाबले नेपालका नदीहरूबाट चाहिँ निकाल्न सम्भव हुने 42,000 हो। ल क्वेसन नम्बर 6 को प्रश्न, केरुङ सन्धि कहिले भएको थियो? केरुङ सन्धि, क्वेसन नम्बर 6 को प्रश्न है। केरुङ सन्धि विक्रम सम्वत 1846, 1849, 1911, 1815, केरुङ सन्धि। क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 फटाफट कमेन्ट गर्नु होला साथीहरू है त। सबैजना साथीहरूले कमेन्ट फटाफट कमेन्ट गर्दै जानु होला। सही अप्सन कुन रहेको छ? ल यसको आएन सर भन्नुभएको छ। यसको सही अप्सन चाहिँ 1846मा है। केरुङ सन्धि 1846मा केरुङ सन्धि है। 1911मा भनेको चाहिँ थापाथली सन्धि है। 1911मा चाहिँ थापाथली सन्धि, यसमा चाहिँ थापाथली सन्धि हो, थापाथली है। 11 थापा, 11 थापाथली, 11 थापाथली है त। अनि 1846मा चाहिँ केरुङ सन्धि अथवा नेपाल र तिब्बत बिचको प्रथम सन्धिको रूपमा पनि लिइन्छ है। नेपाल र तिब्बत बिचको पहिलो सन्धिको रूपमा लिने। अनि 1849मा चाहिँ यो बेत्रावती सन्धि भन्ने छ साथीहरू। 1849मा बेत्रावती सन्धि, 1911मा थापाथली सन्धि, अनि 1846मा सबैभन्दा पहिला हेर्नुहोस् त केरुङ सन्धि। अनि यो तीनवटा डेटहरू हेर्नु है त। 1846मा केरुङ सन्धि, 1849मा 3 वर्षपछि बेत्रावती सन्धि, जुन चाहिँ नेपाल र तिब्बत बीच, नेपाल तिब्बत र चीन बीच चाहिँ भएको, नेपाल तिब्बत र चीन बीच भएको हैन बेत्रावती सन्धि 1849मा, र 1846मा नेपाल र तिब्बत बीच भएको केरुङ सन्धि। अनि त्यसपछि थापाथली सन्धि भनेको चाहिँ नेपाल र तिब्बत बीच भएको 1911मा पनि भएको छ। ल यसको सही अप्सन उत्तर क है। क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को प्रश्न, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम, खाम्जी, खाम्ची, खाम्जी, उराउ। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नु ल साथीहरू सबैजनाले।
हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले पनि लाइभलाई यसो सेयर पनि गर्दै गर्नु होला है त। सबैजनाले साथीहरूले लाइभलाई सेयर पनि गर्दै जानुहोस्। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, कमेन्ट पनि गर्दै जानु होला। ल, धेरैजना अब यसमा झुक्किनु भयो। मैले दिउँसो नै तपाईँहरूलाई फेसबुक पेजमा पनि क्लियर गराइसकेको थिएँ होइन। यो विभिन्न भाषा आयोग अथवा विभिन्न पृष्ठभूमिमा अथवा विभिन्न इतिहासका कुराहरू हेर्दाखेरि मैले धेरै ठाउँमा चाहिँ चेपाङ जातिको खाम्जी है, चेपाङ जातिको खाम्जी, चेपाङको खाम्जी, अनि यो खाम्ची भनेको चाहिँ राउटेको पाइ है त, राउटे जातिको चाहिँ पाए। मैले फेसबुक पेजमा पनि कट गरेर राखेको थिएँ। यो कर्णाली प्रदेशकै नै भाषा क्षेत्र सम्बन्धित रहेर एउटा पृष्ठभूमिमा नै उल्लेखित गरेको थियो। राउटे जातिहरूले चाहिँ खाम्ची होइन, खाम्ची राउटे जातिहरूले चाहिँ अब खस भाषा विभिन्न भाषा भए पनि यो मातृभाषाको रूपमा खाम्ची, अब यसको लिपिबद्ध नभएको होइन, एउटा ठाउँमा नबस्ने, अब विभिन्न ठाउँमा घुमफिर गरिरहने हुनाले यो खाम्ची भाषाको लिपि पनि नभएको भन्ने किसिमको छ। त्यसै राउटीको चाहिँ खाम्चे, के अरे खाम्ची, अनि यो खाम्ची चाहिँ कसको त चेपाङ जातिको भन्ने चाहिँ पाएको छु। हेर्नुहोस्, तपाईँहरूले धेरैजनाले ख ख भन्नुभएको छ। यो प्रश्नको आन्सर चाहिँ तपाईँको के रहेछ त? ग रहेछ है त साथीहरू, ग। ठिक छ, यसको चाहिँ खाम्जी हो है त। यसको सही अप्सन खाम्जी, यसको सही अप्सन खाम्जी। अनि यो खाम भनेको कसको भन्नुहोस् त? यो खाम भनेको छन्त्यालको, खाम छन्त्यालको होइन, खाम्ची भनेको के अरे राउटेको भयो होइन, अनि खाम्ची भनेको के अरे चेपाङको भयो। ल नेक्स्ट क्वेसनमा जाऊँ है त। उराउ किसानको भन्नुभएको छ, ल ठिक छ। ल क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8, सुनौलीदेखि पोखरासम्म जोड्ने राजमार्गलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 8 मा है त। सुनौलीदेखि पोखरासम्म जोड्ने राजमार्गलाई के भनिन्छ? अरनीको राजमार्ग है साथीहरू, अनि सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, मदन भण्डारी राजमार्ग। सुनौलीदेखि पोखरासम्म जोड्ने राजमार्गलाई के भनिन्छ? क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8 को सही अप्सन चाहिँ सी भन्नुभएको छ धेरैजना साथीहरूले। के छ सी करेक्ट एन्सर हो त साथीहरू? सुनौलीदेखि पोखरासम्म जोड्ने राजमार्गलाई यसको सही अप्सन बी है, सिद्धार्थ राजमार्ग भनिन्छ है, पृथ्वी राजमार्ग होइन, सिद्धार्थ राजमार्ग। सिद्धार्थ राजमार्ग सुनौलीदेखि पोखरासम्म जोड्ने राजमार्गलाई सिद्धार्थ राजमार्ग भनिन्छ, जुन चाहिँ भारत सरकारबाट निर्माण गरेको है, भारत सरकारबाट निर्माण गरेको यो सिद्धार्थ राजमार्ग चाहिँ भारतले चाहिँ निर्माण गरिदिएको, भारतले निर्माण गरेको यो सुनौलीदेखि पोखरासम्म जोड्ने राजमार्ग भनेको चाहिँ सिद्धार्थ राजमार्ग रहेको छ है त। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9, यो किवी भन्ने एउटा फल हुन्छ नि साथीहरू होइन, किवी सबैभन्दा बढी उत्पादन हुने जिल्ला कुन हो? ताप्लेजुङ, सल्यान, काभ्रे पालनचोक, दोलखा। कतिवटा एन्सर मिल्यो सर त्यो देखाएन भन्नुभएको छ, त्यो अन्तिममा हेर्छौँ हामी। किवीको लागि सबैभन्दा बढी उत्पादन हुने जिल्ला कुन हो? क ख ग घ। ल धेरैजनाले मिलाउनु भएन यो प्रश्नको आन्सर, धेरैले बिगार्नु भएको छ यसको आन्सर, धेरैले बिगार्नु भयो। मलाई त थाहा नै भएन सर भन्नुभयो, किवी हो कि सर कस्तो हुन्छ, एउटा किवी भन्ने एउटा फल हुन्छ नि त्यो है। ल यसको सही अप्सन चाहिँ दोलखा। किवीको लागि दोलखा है। ताप्लेजुङ भनेको चाहिँ यो चिराइतोको लागि छ यो है त। चिराइतो भन्ने हुन्छ नि एउटा है, चिराइतो भन्ने ताप्लेजुङ। अनि यो सल्यानमा चाहिँ टिमुरको लागि प्रसिद्ध जिल्ला होइन, बढी उत्पादन हुने जिल्ला कि टिमुरको लागि। अनि यो काभ्रे पालनचोक भनेको चाहिँ बोधिचित्त भन्ने हुन्छ एउटा, बोधिचित्तको रुख है, त्यसको लागि चाहिँ बढी उत्पादनको लागि चाहिँ रहेको छ। अनि दोलखा चाहिँ किवी उत्पादनको लागि महत्त्वपूर्ण जिल्ला अथवा किवी सबैभन्दा बढी उत्पादन हुने जिल्ला भनेको चाहिँ दोलखा। मेरो मिल्यो सहर भन्नुभएको छ, ल ठिक छ। क्वेसन नम्बर 10 को प्रश्न, नेपालमा सक्रिय उमेर समूह कुनलाई मानिन्छ? सक्रिय उमेर समूह, अरूमा पर निर्भर नपर्ने होइन, सक्रिय उत्पादनशील जनशक्ति। क्वेसन नम्बर 10 को सही अप्सन, नेपालमा सक्रिय उमेर समूह कुनलाई मानिन्छ? 10 देखि 40, 15 देखि 40, 15 देखि 49, 15 देखि 60। ल अप्सनहरू क ख ग घ। ल यसको सही अप्सन धेरैजनाले सी भन्नुभएको छ। के छ? सी करेक्ट एन्सर हो, 100% सर भन्नुभएको छ एकदमै है। नेपालमा सक्रिय उमेर समूह भनेको चाहिँ 15 देखि 59 वर्षसम्मको लागि सक्रिय उमेर भनेर भनिन्छ साथीहरू है त। 15 देखि 59सम्मको लागि चाहिँ सक्रिय उमेर भनेर भनिन्छ। ल क्वेसन नम्बर 11 को प्रश्न, भौतिक शास्त्र र रसायन शास्त्र दुवैमा नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र वैज्ञानिक को हो? Thomas Alva Edison, Albert Einstein, Madame Curie, Guglielmo Marconi. भौतिक शास्त्र र रसायन शास्त्र दुवैमा नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र वैज्ञानिक को हुन्? Question number 11। ल धेरैजनाले बिगार्नु भयो है यो प्रश्नको आन्सर। धेरै पपुलर प्रश्न पनि हो, धेरैले मिलाउनु पर्ने प्रश्न हो र धेरैले बिगार्नु भयो। सबैले कमेन्ट गरौँ त साथीहरू फटाफट। सर मित्र सरकोमा खाम्ची छ भने अब कुन सरमा कहाँ के छ भने त्यो छोडिदिनुहोस्। मैले पाए अनुसार चाहिँ त्यो उसको चाहिँ चेपाङको चाहिँ खाम्ची अनि उसको के अरे राउटेको चाहिँ के अरे चेपाङको खाम्ची राउटेको चाहिँ खाम्ची नै हो है। मैले विभिन्न तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ चेपाङको खाम्ची राउटेको खाम्ची छ। अब कुन बुकमा कुन छ भन्ने कुरा त्यो छोडिदिनुहोस् है त। ल यसको प्रश्नको आन्सर म्याडम क्युरी है साथीहरू, म्याडम क्युरी यसको सही अप्सन हो। म्याडम क्युरीले चाहिँ होइन, म्याडम क्युरी यो रेडियो एक्टिभिटी भन्ने एउटा तत्त्व, रेडियो एक्टिभिटी भनेर पत्ता लगाए होइन, त्यो पत्ता लगाए बाबत नोबेल पुरस्कार, भौतिक शास्त्रमा नोबेल पुरस्कार दिए र त्यसपछि त्यो शुद्ध रेडियम र पोलोनियमको आविष्कार गरे बापत, त्यो शुद्ध रेडियम भन्ने तत्त्व चाहिँ आविष्कार गरे बापत फेरि उनीहरूले चाहिँ रसायन शास्त्रमा पनि के गरे त नोबेल पुरस्कार प्राप्त गरे है त। एउटै परिवारका धेरै सदस्यले नोबेल पुरस्कार प्राप्त गर्ने धेरै वैज्ञानिक भएका पनि म्याडम क्युरीका नै हुन् है त। त्यसैले भौतिक शास्त्र र रसायन शास्त्र दुवैमा नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र वैज्ञानिक हुन् त म्याडम क्युरी हुन्। 100% राइट हो सर भन्नु एकदम। मैले विभिन्न तथ्याङ्क हेरेँ है, चेपाङको खाम्ची भनेर है त, चेपाङको खाम्ची राउटेको खाम्ची भनेर धेरै तथ्याङ्क हेर्दाखेरि त्यही पाएँ। तर बुकहरूमा हेर्दाखेरि, धेरैको बुकहरूमा हेर्दाखेरि चाहिँ फेरि उल्टो छ। अब त्यो अब के हो के हो थाहा भएन है त। ल अब क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12 को एन्सर कमेन्ट गर्नुहोस् त।
संयुक्त राष्ट्र सङ्घमा उपमहासचिव रहने व्यवस्था कहिलेदेखि भयो? संयुक्त राष्ट्र सङ्घमा उपमहासचिव रहने व्यवस्था कहिलेदेखि भयो? यो सर्ट डेटहरू चाहिँ सोध्न सक्छ है इक्जाममा। इक्जाममा फुल डेट भन्दा पनि सर्ट डेट, कहिले यो सन्धिका कुराहरू होइन, अस्ति बेत्रावती सन्धिको बारेमा सोधेको थियो होइन, कहिले भयो भने सर्ट डेट चाहिँ सोध्छ, फुल डेट नभनिकन सर्ट डेट चाहिँ सोधिरहेको हुन्छ है प्रायः। ल, क्वेसन नम्बर 12 को सही अप्सन, संयुक्त राष्ट्र सङ्घको उपमहासचिव रहने व्यवस्था कहिले भयो त? सन् 1998मा साथीहरू है त, एकदमै 1998 जनवरी 12मा चाहिँ उपमहासचिव रहने व्यवस्था गरेको हो संयुक्त राष्ट्र सङ्घको है त। उपमहासचिव 1998 जनवरी 12मा। प्रथम उपमहासचिव को हुन् त? क्यानाडाकी लुइस फ्रेचेट भन्ने रहेको हुन्, लुइस फ्रेचेट पहिलो उपमहासचिव है। ल, क्वेसन नम्बर 13 को प्रश्न, चमेली फुल कुन राष्ट्रको राष्ट्रिय फुल हो? चमेली फुल कुन राष्ट्रको राष्ट्रिय फुल हो? ल, Sri Lanka, Pakistan, Bhutan, Bangladesh. Question number 13 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। चमेली फुल कुन राष्ट्रको राष्ट्रिय फुल हो? श्रीलङ्का, पाकिस्तान, भुटान, बङ्गलादेश। ल, चमेली फुल है, चमेली फुल साथीहरूले पढ्ने साथीहरूले चाहिँ यसो सम्झाएको थिएँ मैले, के छ चमेली फुल एउटा सूत्र पनि भनेको थिएँ होइन, एउटा कविता जस्तो, नेपाल लाली गुराँस श्रीनी बङ्ग श्वेत पाँच भाक पाँच भाक भुनी र पुष्प माल अफगान टुलिप भनेर भनेको थिएँ होइन। पाँच भनेपछि आयो पाँच, पाँच भनेको चाहिँ पाकिस्तानको चमेली है त। श्रीनी भन्ने बित्तिकै श्रीनी भने श्रीनी होइन, श्रीनी भनेको श्रीलङ्काको चाहिँ नीलकमलनी भन्ने छ। पाँच भनेको चाहिँ पाकिस्तानको चमेली भयो। भुनी र भनेको चाहिँ निरपुष्प, निरपुष्प भनेको चाहिँ भुटानको, बङ्ग श्वेत भनेको चाहिँ बङ्गलादेशको श्वेत कमलनी होइन, श्वेत। त्यसैले चाहिँ यसरी सम्झिनु होला। यसको सही अप्सन चाहिँ के भयो त? पाँच भनेपछि पाक अथवा पाकिस्तान भयो है त। चमेली चाहिँ पाकिस्तानको है त। पछि पढ्छु नआत्तिनुहोस्। नेपाल लाली गुराँस भनेपछि नेपालको लाली गुराँस, श्रीनी भन्ने बित्तिकै श्रीलङ्काको नील कमलनी भयो। अनि नेपाल लाली गुराँस बङ्ग श्वेत पाँच भाग भुनी र पुष्पमाल अफगान टुलिप भनेर पढेका थियौँ है त, मालदिप्सको लाल गुलाब भनेर। क्वेसन नम्बर 14 को प्रश्न कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 14, पहिलो पटक समलिङ्गी विवाह दर्ता जिल्ला कुन हो? कुन जिल्लामा चाहिँ समलिङ्गी विवाहको दर्ता भएको हो पहिलो पटक नेपालमा? दक्षिण एसियाकै पहिलो हो कि नेपाल होइन? Lamjung, Tanahun, Gorkha, Kaski. Question number 14, Lamjung, Tanahun, Gorkha, Kaski. पहिलो पटक समलिङ्गी बिहा दर्ता भएको जिल्ला कुन हो? ल, यसको प्रश्नको आन्सर धेरैजनाले बिगार्नु भयो कि मिलाउनु भयो? कोही साथीहरू लमजुङ भन्नुभएको छ, कुनै साथीहरू तनहुँ भन्नुभएको छ। ल, यसको सही अप्सन चाहिँ लमजुङ है, लमजुङ जिल्लामा सुरेन्द्र पाण्डे दुलहा सुरेन्द्र पाण्डे र दुलही रामबहादुर गुरुङ दर्ता भएको है त 2080 सालमा। क्वेसन नम्बर 15 को प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति रहेको छ? प्राथमिक क्षेत्रको योगदान कति रहेको छ? 12.9%, 24.6%, 62.4%, 24.12%। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुला। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 15, प्राथमिक क्षेत्रको योगदान है साथीहरू, प्राथमिक क्षेत्रको योगदान। ल, प्राथमिक क्षेत्र भनेको कृषि क्षेत्र अन्तर्गत। ल, यसको सही अप्सन चाहिँ तपाईँको के थियो त? 24.6 कृषि क्षेत्र होइन, त कृषि क्षेत्र भनेर भन्न मिल्यो। कृषि क्षेत्र अथवा प्राथमिक क्षेत्र अन्तर्गत रहेर योगदान भनेको चाहिँ 24.6%। अनि सबैभन्दा बढी भनेको चाहिँ सेवा क्षेत्र होइन, सेवा क्षेत्रमा चाहिँ तपाईँको 62.4 छ। यो सेवा क्षेत्र हो। सेवा क्षेत्रमा अथवा यो तृतीय क्षेत्र, यसलाई हामी सेवा क्षेत्र अथवा तृतीय क्षेत्र भन्छौँ, प्राथमिक, द्वितीय, तृतीय भनेर। अनि द्वितीयमा चाहिँ तपाईँको 12.9, जसलाई उद्योग क्षेत्र भनिन्छ होइन। कृषि क्षेत्र कच्चा पदार्थ आउने भनेको चाहिँ 24.6, अनि त्यसपछि तपाईँको उद्योग क्षेत्र भनेको चाहिँ 12.9, अनि त्यसपछि सेवा क्षेत्र अन्तर्गत चाहिँ रहने 65.4 है त। सेवा सबैभन्दा बढी सेवा क्षेत्रमा, जसलाई तृतीय क्षेत्र भनिन्छ, सेवा क्षेत्रमा सबैभन्दा बढी योगदान गरेको, जहिले पनि योगदान भनेको सेवा क्षेत्र नै बढी हुन्छ अनि प्राय है। अनि त्यसपछि दोस्रोमा चाहिँ के भयो त? कृषि क्षेत्र अथवा प्राथमिक क्षेत्र, र द्वितीय क्षेत्र चाहिँ तेस्रोमा हुन्छ उद्योग क्षेत्र। नेपालमा उद्योगको सङ्ख्या नै कम छ होइन, र त्यसैले चाहिँ यसको सही अप्सन 24.6 भयो त। अब 80-81 को कति हो सर भन्नुपर्छ। 80-81 को त अब आउला नि त, साउनतिर आउँछ। अब शिक्षाको इश्तिहार, जीकेका प्रश्न सिद्धि है, जीकेका प्रश्न सिद्धि। अब हामी शिक्षाका खण्ड अन्तर्गत जानेछौँ। शिक्षाको पहिलो प्रश्न रहेको छ, शिक्षा इश्तिहारका अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 3 4 3, 4 5 3, 3 4 4, 4 4 3। क्वेसन नम्बर 16 को प्रश्न, पहिलो दस्तावेज होइन, पहिलो दस्तावेज पनि भनिन्छ। हेर्नुहोस् है, शिक्षातर्फको पहिलो दस्तावेज शिक्षाको इश्तिहारलाई लिइन्छ 1966मा, 1996मा इश्तिहार सम्बन्धी व्यवस्था भयो। 1996मा शिक्षाको इश्तिहार सम्बन्धी व्यवस्था भयो। यसले चाहिँ विद्यालय शिक्षाको संरचना पनि व्यवस्था गरेको थियो। त्यो संरचना भनेको चाहिँ के थियो त? 3 4 3 साथीहरू है त, 3 4 3 रहेको थियो, जुन चाहिँ कक्षा 3 सम्म प्राथमिक तह है, कक्षा 3 सम्म भनेको चाहिँ प्राथमिक तह, कक्षा 3 सम्म प्राथमिक तह, अनि 4 देखि 7 सम्मलाई मध्यखण्ड भन्नु साथीहरू, मध्यखण्ड, अनि 4 देखि 7 सम्म मध्यखण्ड, अनि 8 देखि 10 सम्मलाई के भनिन्थ्यो? उच्च खण्ड भनेर भन्थ्यो। उच्च खण्ड, प्राथमिक तह, प्राथमिक अनि मध्य अनि उच्च खण्ड भनिन्थ्यो है त। 3 4 3, 3 खण्डमा रहेको थियो। हेर्नुहोस् है, 3 तहमा रहेको थियो। ल, यसको सही अप्सन चाहिँ क। क्वेसन नम्बर 12 को प्रश्न, औपचारिक रूपमा नेपालमा प्राविधिक तथा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भयो? औपचारिक रूपमा 1998, 1999, 2003, 2004। औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भयो त? क्वेसन नम्बर 12 भएछ त। क्वेसन नम्बर 17 है, क्वेसन नम्बर 17। ल, धेरैजनाले यसको आन्सर मिलाउन सक्नुभयो जस्तो लाग्यो। के छ कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन चाहिँ उत्तर सही अप्सन क है। 1998मा औपचारिक शिक्षाको रूपमा, औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भयो त? 1998मा भएको साथीहरू है। 2004मा होइन है साथीहरू, 2004मा होइन। ल, क्वेसन नम्बर 18 को प्रश्न, तलको कुन यौन परिपक्वताको अवस्थाको मनोवैज्ञानिक सङ्कट हो? तलको कुन यौन परिपक्वताको अवस्थाको मनोवैज्ञानिक सङ्कट हो? नसुहाउँदो आत्मधारण हुनु हैन, अनि आत्महत्या हुनु, इन्डोक्राइन ग्रन्थीको कार्यक्षमतामा कमी हुनु, बिरामीपन हुनु।
मनोवैज्ञानिक सङ्कट भनेको छ साथीहरू है त। तपाईँले बुझ्नुहुन्छ, यसो बुझ्नु होला। नसुहाउँदो आत्मधारणा, नसुहाउँदो आत्मधारणा व्यक्त गर्नु है त, आत्महत्या गर्नु, इन्डोक्राइन ग्रन्थीको कार्यक्षमतामा कमी हुनु, बिरामीपन हुनु, मनोवैज्ञानिक सङ्कट, यौन परिपक्वताको है त। क्वेसन नम्बर 18। ल, यो प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन नसुहाउँदो आत्मधारण गर्नु अथवा नसुहाउँदो व्यवहार प्रस्तुत गर्नु नै मनोवैज्ञानिक सङ्कट हो है। नसुहाउँदो आत्मधारणा व्यक्त गर्नु अथवा व्यवहार प्रस्तुत गर्नु यौन परिपक्वताको अवस्थाको मनोवैज्ञानिक सङ्कट। प्रश्नले मनोवैज्ञानिक भनेको छ, साथीहरूले ग भन्नुभएको छ, ग होइन है। क्वेसन नम्बर 19 को प्रश्न, वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तन ल्याउँछ, यो भनाइ कसको? Hurlock, Stephen, Crow and Crow, Drever. Question number 19, वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तन ल्याउँछ, यो भनाइ कसको? क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नुहोला। ल, सबैजनाले कमेन्ट गर्नुहोस् है त, सबैजनाले कमेन्ट गर्नुहोला। ल, धेरैजनाले ए भन्नुभएको छ, के साथीहरूले बी पनि भन्नुभएको छ, तर यसको सही अप्सन भनेको क्रो एन्ड क्रो हो साथीहरू। 19 को सही अप्सन भनेको क्रो एन्ड क्रो। संरचनात्मक शारीरिक परिवर्तन जनाउँछ, वृद्धिले चाहिँ संरचनात्मक र शारीरिक परिवर्तन जनाउने भनेको चाहिँ क्रो एन्ड क्रो। यसको सही अप्सन क्रो एन्ड क्रो साथीहरू है त, सी। क्वेसन नम्बर 20 को प्रश्न, तलका मध्ये वृद्धिको विशेषता कुन होइन? कुन होइन भनेको छ है साथीहरू। प्रश्नले कुन होइन भनेको छ। कुन होइन भनेपछि हामीले कुन होइन मिलाउनु पर्यो है। हो भन्ने होइन, होइन भनेको छ। अमिल्दो कुन छ त्यो आन्सर हुन्छ। हेर्नुहोस् त, ल यसको सही अप्सन मापनीय त हुने नै भयो होइन, मापन गर्न सकिने हुन्छ होइन, मापन गर्न सकिने भयो। व्यक्तिगत भिन्नता पनि हुन्छ वृद्धिमा, अनि आन्तरिक शरीरको विकास पनि हुने भयो, तर व्यापक क्षेत्र समेटिन्छ भन्नु चाहिँ यो विशेषता होइन है, व्यापक क्षेत्र समेटिँदैन है यसले चाहिँ। क्वेसन नम्बर 19 को सही अप्सन उत्तर ग, ए 20 को है, 20 को चाहिँ ग। व्यापक क्षेत्र ओगट्ने भनेको चाहिँ विकासले हो। क्वेसन नम्बर 21 को प्रश्न साथीहरू, सिकेको कुरा सम्झनुलाई के भनिन्छ? सिकेको कुरा सम्झनुलाई के भनिन्छ? अभ्यास, विस्मरण, उत्प्रेरणा, प्रत्यावरण। क्वेसन नम्बर 21, सिकेको कुरा सम्झनुलाई के भनिन्छ? सिकेको कुरा सम्झनुलाई के भनिन्छ साथीहरू है त, कमेन्ट गर्नु होला सबैजनाले। ल, क भन्नुभएको छ, क होइन है, कसरी क भयो त हेर्नुहोस् त। अब सिकेको कुरा सम्झनु भनेको चाहिँ अभ्यास हो त, प्रत्यावरण भनिन्छ है साथीहरू। सिकेको कुरा सम्झिनु, सम्झिनु भनेको चाहिँ स्मृति जस्तै हो होइन, प्रत्यावरण भनेर भनिन्छ। ल, स्मृति स्मरण जस्तै प्रत्यावरण। ल, क्वेसन नम्बर 22 को प्रश्न, सही प्रतिक्रियाको लागि पुनर्बल दिनु कस्तो पुनर्बल हो? सही प्रतिक्रियाको लागि पुनर्बल दिनु कस्तो पुनर्बल हो? क्वेसन नम्बर 22, सही प्रतिक्रियाको लागि पुनर्बल दिनु कस्तो पुनर्बल हो है? सकारात्मक, नकारात्मक, प्राथमिक, द्वितीय। 1 2 3 गरेर कमेन्ट गर्नुहोस् अथवा ABCD comment गर्नुहोस्। सकारात्मक, नकारात्मक, प्राथमिक, द्वितीय। सही प्रतिक्रियाको लागि पुनर्बल दिनु कस्तो पुनर्बल हो? क्वेसन नम्बर 22 है त साथीहरू।
ल, धेरैजनाले मिलाउनु भएको छ। यसलाई चाहिँ पुनर्बल दिनु भनेको चाहिँ सकारात्मक पुनर्बल भयो। यसको सही अप्सन उत्तर क है त। क्वेसन नम्बर 23, जिन पियाजेका अनुसार कुन अवस्थाका विद्यार्थीहरू तार्किक चिन्तन गर्न सक्छन्? औपचारिक, पूर्व, ठोस, इन्द्रिय गरेर चार भागमा चाहिँ वर्गीकरण गरेका छन्, विभाजन गरेका छन् जिन पियाजेले। अब यो अन्तर्गत चाहिँ तार्किक चिन्तन गर्न सक्ने, तार्किक चिन्तन गर्न सक्ने। यसको सही अप्सन धेरैजनाले मिलाउने कोसिस गर्नुभयो तर चाहिँ मिलेन है त। यसको सही अप्सन हो ठोस क्रियात्मक अवस्था। ठोस क्रियात्मक अवस्थामा चाहिँ तार्किक चिन्तन गर्न सक्छन्, ठोस क्रियात्मक अवस्था है त। क्वेसन नम्बर 24 को प्रश्न, सिकाइको व्यवहारवादी सिद्धान्तको मुख्य स्रोत के हो? तर्कवाद, विवेकवाद, यथार्थवाद, अनुभववाद। व्यवहारवादी सिकाइ सिद्धान्तको मुख्य स्रोत कुन होला? तर्कमा आधारित हुन्छ कि विवेकमा आधारित हुन्छ कि यथार्थमा हुन्छ कि अनुभवमा हुन्छ? क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 24 को सही अप्सन कमेन्ट गर्नुहोला। ल, सिकाइको व्यवहारवादी सिद्धान्तको मुख्य स्रोत भनेको के हो त? अनुभवमा हुन्छ। हेर्नुहोस्, प्रयास अथवा अभ्यास गरिराख्ने हैन, अनुभवले नै सिकाइलाई सहज बनाउने भन्ने कुरा हुन्छ। त्यसैले अनुभववादमा नै सिकाइको व्यवहारवादीहरूको चाहिँ मुख्य स्रोतको रूपमा लिन सकिन्छ है त, अनुभववाद। क्वेसन नम्बर 25 को प्रश्न, पाठ्यक्रम विकासको चक्रीय नमुना अन्तर्गत तलका मध्ये कुन पर्दछ? चक्रीय नमुना, चक्रीय, Tyler, Wheeler, Decker Walker, Hilda Taba. Question number 25, चक्रीय नमुना। क्वेसन नम्बर 25 है साथीहरू, पाठ्यक्रमका चक्रीय नमुना अन्तर्गत कुन पर्दछ? कसलाई चाहिँ चक्रीय नमुना भनिन्छ? हेर्नुहोस्, ल त्यसै नाम त्यो यसो बुझ्नु भयो भने अब जिन्दगीमा तपाईँले बिर्सिनुहुन्न है। धेरै नै बिगार्नु भएको छ, मैले बुझाउँछु होइन, तपाईँले जिन्दगीमा बिर्सिनुहुन्न। अब हेर्नुहोस्, ल चक्रीय नमुना भनेको चाहिँ व्हिल, व्हिल भनेको चक्का होइन त, होइन, व्हिल भनेको चक्का हुन्छ नि, व्हिल सोडा भन्छ नि होइन, यस्तो चक्का हुन्छ है, व्हिल है, चक्रीय नमुना, व्हिल नमुना, व्हिलरको नमुना है। डीके व्हिलरको नमुनालाई चक्रीय नमुना पर्दछ। यो डीके व्हिलरको नमुना चाहिँ चक्रीय नमुना अन्तर्गत पर्दछ है। टाइलर भन्नुभएको छ, टाइलर भनेको चाहिँ उद्देश्यपूर्ण नमुना अथवा तार्किक वा उद्देश्यपूर्ण नमुनाको रूपमा चाहिँ टाइलर पर्छ होइन। अनि यो डेके वाल्कर नमुना भनेको चाहिँ यो गतिशील नमुनामा, डाइनेमिकमा पर्दछ। र हिल्डा टाबा नमुना भनेको यो पनि तार्किक र उद्देश्यपूर्णमा पर्दछ। यो व्हिलर भनेको चाहिँ चक्रीय, चक्रीय भनेको चक्र हुन्छ, व्हिल जस्तै है त। अनि निकोलस नमुना पनि पर्छ यसमा है, चक्रियमा निकोलस र व्हिलरको नमुना पर्दछ। ठिक छ, अब नबिर्सिनुहोस् है त, अब नबिर्सिनुहोस्। ल, राष्ट्रिय प्रारूप अनुसार विद्यालय शिक्षाका कति तह हुन्छन्? विद्यालय शिक्षाका तह भनेको है, विद्यालय शिक्षाका तह 2 तह, 3 तह, 4 तह, 5 तह। 2076 अनुसार 5 तह भन्नुभएको छ। त्यो 5 तहसम्म भनेको सिकाइ क्षमता स्तर भनेको होइन है, सिकाइ क्षमता स्तर 1 2 3 4 5 भनेको होइन। विद्यालय शिक्षाका तहहरू सिकाइ क्षमता स्तर भनेको होइन। किन लुकाउनु भएको हो त भन्नु, के लुकाएर? ल, यसको सही अप्सन कमेन्ट गर्नुहोस्। अब यो प्रश्नको एन्सर पनि मिलाउनु भएन भने त गाह्रो छ साथीहरू। के छ?
ल यसमा धेरैजना झुक्किने, मनमा नै होला नि भन्नु, ल ठिक छ। अनि के छ, धेरैजना झुक्किने यो प्रश्नमा, तपाईँहरू पनि धेरैजना झुक्किनु भयो। ल 100% कन्फर्म भन्नुहोस् त, ल 2 कि 3, ल 2 कि 3, ल भन्नुहोस्। धेरैजना झुक्किनु भयो, 2 कि 3? आज म क्लियर गराउँछु, 2 या 3। ल अलि फास्ट गरौँ न सर भन, ल ठिकै छ, 2 कि 3, ल 2 कि 3, कन्फर्म 3 भन्नुभएको छ, कन्फर्म 2 पनि भन्नुभयो, ल भन्नुहोस् कुन? धेरैजना झुक्किने है। अब यहाँनिर हेर्नुहोस्, विद्यालय शिक्षाका तह भनेको अवस्थामा दुईटा मात्र तह छन् साथीहरू, दुईटा मात्र, एउटा आधारभूत तह र एउटा तपाईँको कुन तह त? माध्यमिक तह, आम है, दुईटा मात्र हो के, दुईटा मात्र शिक्षाका तह भन्यो। तर विद्यालय शिक्षाको संरचनालाई भने संरचनालाई टुक्र्याएर चाहिँ तीन तहमा राखेको छ। हेर्नु, संरचनालाई तीन तहमा, जुन चाहिँ प्रारम्भिक बाल शिक्षा भनेर पनि एक वर्षको तोकिदिएको छ है। संरचनाको रूपमा चाहिँ 13 वर्षै भन्छ। हेर्नुहोस् है, यदि संरचनाको रूपमा लियो भने विद्यालय संरचना कति वर्ष छ भनेको अवस्थामा 13 वर्ष हो है। विद्यालय शिक्षा कति वर्ष भनेपछि 12 वर्षको रूपमा। विशेष गरी यो प्रारूपले त आधारभूत तह र प्रारम्भिक तह के अरे माध्यमिक तह नै भनेको छ नि त होइन। अब पहिला त तपाईँको यो कक्षा 1 देखि होइन, जो तपाईँको 9 9 4 भनेर होइन, तपाईँको एक वर्ष पूर्व प्राथमिक अनि 8 4 1 4 हुने अथवा 8 4 होइन, 1 प्लस 8 प्लस 4 भने यो चाहिँ एउटा संरचनाको रूपमा हो है। संरचनाको रूपमा यसरी 13 वर्षको रूपमा, ठिक छ, 13 वर्षको रूपमा 13 वर्ष हुने, विद्यालय शिक्षाको अवधि कति हुने भन्ने 13 वर्ष। तर यहाँनिर चाहिँ विद्यालय शिक्षाको तह भन्यो भने तह त दुईटा मात्र हुन्छ नि, आधारभूत तह र माध्यमिक तह होइन। अहिले पनि अब शिक्षा सेवा आयोगले प्राथमिक तह, न्यून माध्यमिक तह, माध्यमिक तह भनेर त्यस तीन तहमा खुलाइरहेको छ विज्ञापन। तर वास्तवमा खुलाउनु पर्ने के हो त? एउटा आधारभूत तहको लागि शिक्षक खुलाउनु पर्ने हो, एउटा माध्यमिक तहको लागि होइन, दुईटा तह मात्र भनेको छ। किन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 दुईटा तह मात्र भनेर तोकिदिएको छ। त्यसैले शिक्षाका तह भनेको चाहिँ दुईटा मात्र, ठिक छ। बुझ्नुभयो कि भएन भन्नुहोस् त? शिक्षाका तह चाहिँ दुईटा मात्र है त। इमान्दारिता र अनुशासन, स्वव्यवस्थापन कुन व्यवहार कुशल सिप अन्तर्गत पर्दछन्? क्वेसन नम्बर 27। सिकेका क्षमता स्तर भनेका चाहिँ 5वटा, कक्षा 1 3 4 5 6 8 9 10 11 12, 5 तह। 26 को बुझेन भन्नुभएको छ, के बुझ्नु छ र? शिक्षाका तह चाहिँ दुईटा, शिक्षाका संरचना भनेको अवस्थामा त्यो पूर्व बाल्यावस्था अथवा प्रारम्भिक बाल्यावस्थालाई पनि तोकेको छ, जसमा 1 8 1 प्लस 8 प्लस 4 भनेर राखेको हुन्छ क्या, 13 वर्ष। विद्यालय शिक्षाको अवधि भनेको अवस्थामा 13 वर्ष होइन, अथवा विद्यालय शिक्षाको तह अथवा कति वर्ष हुन्छ भन्ने अवस्थामा 12 वर्ष अथवा दुई तह है त। ल क्वेसन नम्बर 27 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। ल यसको सही अप्सन चाहिँ वैदिक सिप अन्तर्गत, यसको सही अप्सन वैदिक सिप है। इमान्दारिता, स्व अनुशासन, स्व व्यवस्थापन यो गर्ने भनेको त आफ्नो व्यक्तिले हो है, यो चाहिँ आफ्नो व्यक्तिमा निर्भर पर्ने हो, त्यसैले यो वैदिक सिप अन्तर्गत पर्ने भयो। क्वेसन नम्बर 28 को प्रश्न, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरूमा दिएका मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? कम महत्त्वपूर्ण, कम महत्त्वपूर्ण भनेको छ साथीहरू है, कम महत्त्वपूर्ण, महत्त्वपूर्ण त महत्त्वपूर्ण हुन्, सबै हुन्, तर कम महत्त्वपूर्णको रूपमा शिक्षण विधि छनौट गर्दा विषयवस्तुको प्रकृति, शिक्षण समय, शिक्षकको दक्षता, विद्यार्थीको उमेर कम महत्त्वपूर्ण भनेको छ है। क्वेसन नम्बर 28, सबै बुझाएर त सकिँदैन नि त, सबै बुझाइदिनु पर्यो सर भन्नुभयो। अब 27 को त बुझ्नुभयो होला। वैदिक सिप भनेको कुनै व्यक्तिले आफ्नोपनमा हुने सिप हुने के होइन, व्यवहार कुशल सिप अन्तर्गत होइन। योमा वैदिक सिपमा 7वटा सिपहरू पर्दछन्, जस्तै इमान्दारिता, तपाईँले तपाईँको कुनै व्यक्तिमा हुने इमान्दारिता अरूले देखाइदिएर त हुने होइन, होइन। त्यसैले चाहिँ वैदिक सिप अन्तर्गत भयो। स्व अनुशासन, आफै अनुशासित रहनु, स्वव्यवस्थापन गर्न सक्नु हो। यसै यी कुराहरू चाहिँ वैदिक सिप अन्तर्गत चाहिँ पर्ने गर्दछन् है। आफ्नो लक्ष्य निर्धारण गर्ने कुराहरू हैन, स्वतन्त्र सिकाइको कुराहरू, आत्मबलका कुराहरू यी वैदिक सिपमा पर्दछन् क्या। ल क्वेसन नम्बर 28 को सही अप्सन धेरैजनाले कमेन्ट गर्नुभएको छ। यसको सही अप्सन चाहिँ, ल यसको सही अप्सन कुन पर्यो त? शिक्षण समय है। शिक्षणको समय यो बढी महत्त्वपूर्ण लागेन, विषयवस्तु प्रकृति त महत्त्वपूर्णै हो हैन, शिक्षकको दक्षता त महत्त्वपूर्ण नै रहने भयो, विद्यार्थीको उमेर पनि रहने भयो, तर शिक्षणको समय चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन शिक्षण विधिको लागि। कम महत्त्वपूर्ण, महत्त्वपूर्ण त हुन्छ तर कम महत्त्वपूर्णको रूपमा शिक्षणको समय हेर्नुपर्छ। ठिक छ, यसको सही अप्सन उत्तर ख। बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ? के भनेर चिनिन्छ? ल क्वेसन नम्बर 29, क्वेसन नम्बर 29, बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनिन्छ? Educational pedagogy, teaching techniques, teaching method, andragogy. Question number 29। ल धेरैजना साथीहरूले के अरे बिगार्नु भयो, हेर्नुहोस् त किन बिगार्नु भयो? बालबालिकालाई सिकाउने तरिका र प्रक्रिया धेरैजनाले ए भन्नुभएको छ, अनि केही साथीहरूले चाहिँ मेथड भन्नुभएको छ। ल भन्नुहोस् त कुन सही होला? कुन सही होला त? पेडागोजी। जहाँ पेडागोजी छ त्यो सही हुन्छ। किनभने त पेडा भनेको चाहिँ के त? बालबालिकालाई सिकाउने पद्धति हो हैन, पेडागोजी हो। पेडागोजी, पेडा भनेको बालक, सिकारु अन्त बालक भनेर बुझियो हैन। अनि एन्ड्रागोजी भनेको चाहिँ प्रौढ शिक्षण गर्ने पद्धति हो, प्रौढलाई सिकाउने पद्धति भनेको एन्ड्रागोजी, अनि बालबालिकालाई सिकाउने पद्धति अथवा प्रक्रियालाई के भनिन्छ? पेडागोजी हो। त्यसैले एजुकेसनल पेडागोजी यसको सही अप्सन भयो है त। यसको सही अप्सन उत्तर क। एन्ड्रागोजी भनेको चाहिँ प्रौढ शिक्षण गर्ने पद्धति अथवा प्रक्रिया। क्वेसन नम्बर 30 को प्रश्न, कुनै व्यक्ति, वस्तु वा घटना, वस्तु घटना वा क्रियाकलापमा निहित गुणलाई नियमको आधारमा अङ्क प्रदान गर्ने, अङ्क प्रदान गर्ने के गर्ने त? अङ्क प्रदान गर्ने। मेन स्ट्रिम पोइन्ट भनेको यहाँनिर हेर्नुहोस् त, मुख्य भाग हो अङ्क प्रदान गर्ने। मूल्याङ्कन हो कि मापन हो कि आकलन हो कि लेखाजोखा हो? कुनै व्यक्ति, वस्तु, घटना वा क्रियाकलापमा निहित गुणको नियमका आधारमा अङ्क प्रदान गर्ने कार्यलाई के गरिन्छ त? मापन भनेर भनिन्छ है त, मापन भनेर भनिन्छ। ठिक छ, मापन भनेर भनिन्छ। अङ्कन गर्ने कार्य, अङ्कन गर्ने कार्य यति नम्बर आयो भन्नु चाहिँ त्यो चाहिँ मापन हो। ठिक छ। ल क्वेसन नम्बर 31, स्तरीय अङ्क भन्नाले केलाई बुझिन्छ? केलाई बुझिन्छ भन्नुहोस् त? स्तरीय अङ्क भन्नाले के बुझिन्छ त? केलाई बुझिन्छ? अनुसाङ्ख्यिकीय मान, साङ्ख्यिकीय मान, अक्षराङ्क मान, सङ्ख्यात्मक मान। स्तरीय अङ्क जिपिए भन्ने। क्वेसन नम्बर 31 को है त। क्वेसन नम्बर 31, स्तरीय अङ्क भन्नाले केलाई बुझिन्छ त? यसको सही अप्सन भनेको चाहिँ आनुसाङ्ख्यिकीय मान भन्ने रहेको छ है त। यो आनुसाङ्ख्यिकीय मान, स्तरीय अङ्क जिपी भनेको चाहिँ आनुसाङ्ख्यिकीय मान, अक्षराङ्क मान होइन है, त्यसलाई त ग्रेड भनिन्छ। अक्षराङ्क भनेको चाहिँ ग्रेड हो, एबिसिडीमा लेख्ने है। स्तरीय अङ्क भनेको चाहिँ जुन जिपिए भन्छ त्यसलाई चाहिँ अनुसाङ्ख्यिकीय मान भनेर भनिन्छ। यसको सही अप्सन उत्तर क है त। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 मा एकजना शिक्षकले नेपाली विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घन्टीमा पढाउनुहुन्छ भने यो कस्तो प्रकारको शैक्षणिक सङ्गठन हो? विषय, वर्ग शिक्षण, बहुवर्ग शिक्षण, वर्गविहीन शिक्षण। विषय शिक्षण, वर्ग शिक्षण, बहुवर्ग शिक्षण, वर्गविहीन शिक्षण। एकजना शिक्षकले नेपाली विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घन्टीमा पढाउनुहुन्छ भने यो कस्तो प्रकारको शैक्षणिक सङ्गठन हो? ल कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले र हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई यसो सेयर पनि गरिदिनु होला है त। सबैजना साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला, अरू साथीहरूमाझ पनि तपाईँहरूले पुर्याउनु होला। र हामी विशेष गरी यो प्रावि स्पेसलको लागि नमुना सेट हामीले इक्जाम दिइसकेपछि यसैको फिडब्याक सेसनमा हामी जोड्दैछौँ। ल यो प्रश्नको आन्सर चाहिँ विषय शिक्षण है। एउटा शिक्षक विविध कक्षा विभिन्न समयमा पढाउने भनेको चाहिँ विषय शिक्षण। ल क्वेसन नम्बर 33, सङ्कटकालीन अवस्थामा शिक्षाको व्यवस्थापन गर्दा सबैभन्दा पहिला ध्यान दिनुपर्ने पक्ष देखेको कुन हो? सङ्कटकालीन अवस्था छ, शिक्षाको व्यवस्थापन गर्नु पर्यो, सबैभन्दा पहिला के ध्यान दिने त? शैक्षिक योजना, शिक्षक विद्यार्थीको खोजी, अवस्थाको लेखाजोखा र योजना, शैक्षणिक योजना। केलाई ध्यान दिनुपर्ने पर्यो सबैभन्दा पहिला? शनिबार एभ्री सटरडे है, प्रत्येक शनिबार चाहिँ मोडल सेट हुन्छ, त्यसैको फिडब्याक क्लास हुन्छ, अन्य क्लास चाहिँ हुँदैन। अब कुनै बेला हुन पनि सक्छ, तर चाहिँ विशेष गरी तपाईँहरूको मोडल सेट मात्रै हुन्छ है। प्रत्येक शनिबार चाहिँ मोडल सेट हुन्छ, त्यसैको फिडब्याक सेसन हुन्छ। ल यसको सही अप्सन चाहिँ सबैभन्दा पहिला अवस्था के कस्तो छ भन्ने कुराको लेखाजोखा र योजना बनाउनु पर्यो के साथीहरू है के। सबैभन्दा पहिला अवस्था के कस्तो छ त, सङ्कटकालीन हो होइन, सङ्कटकालीन अवस्था, कोरोना जस्तै महामारी फैलियो, सङ्कटकालीन अवस्था आयो, सङ्कटकाल घोषणा गरेको छ भने सबैभन्दा पहिला अवस्था के कस्तो छ त, वर्तमान अवस्था के कस्ता छ, त्यसको लेखाजोखा गर्नु पर्यो र योजना गर्नु पर्यो है। त्यसैले सबैभन्दा महत्त्वपूर्ण भनेको उत्तर क। ल यसको सही अप्सन उत्तर ग है, ग, क होइन ग। ठिक छ, मिल्यो त एन्सर? ल क्वेसन नम्बर 34 को एन्सर है साथीहरू कमेन्ट गर्नु होला। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार तालिम सञ्चालनका लागि योग्य प्रशिक्षक अथवा रोस्टर प्रशिक्षकको छनौटको लागि निम्नमध्ये आधार कुन होइन भनेको छ। कुन आधार होइन त? आधार होइन। ल यसो सम्झिनुहोस् त, सम्बन्धित विषयमा स्नातक उपाधि, सञ्चार प्रविधिको अधिकतम उपयोग, शिक्षण सिकाइका क्षेत्रमा नवीनतम प्रयोग तथा खोज तलास गर्ने, माथिका सबै हुन्। कुन होइन भनेको छ है साथीहरू, कुन होइन भनेको छ, कुन होइन भनेको छ साथीहरू। अनि माथिका सबै होइन भन्न त नमिल्ला प्राय, त्यस्तो त नआउला, पक्कै नआउला। मैले डी लगाएको भन्नुभयो, त्यसो त हुँदैन। ल भन्नुहोस् त यसको सही अप्सन के रहेछ? कुन होइन भन्दैछ प्रश्नले, सबै होइन भनेर त प्रश्नले पनि नदिएको होला। ल यो पढ्नुपर्छ, प्रश्न राम्रोसँग पढ्नुपर्छ। यहाँ होइन भनेको छ, तिम्रो के अरे तपाईँले चाहिँ यो हो भनेर यो भएन नि त, सबै यो माथिका सबै हुन्, ती माथिका सबै हुन् भनेर चाहिँ हुँदैन, पढ्नु पर्यो। ए कुन आधार होइन भनेको छ। यहाँनिर स्नातक उपाधि भनेको ठाउँमा स्नातकोत्तर भनेर आइदियो भने अथवा मास्टर आइदिएको खण्डमा होइन, स्नातकोत्तर भनेर आइदिएको भयो खण्डमा सही हुन्थ्यो, तर यो चाहिँ आधार होइन। ए यहाँनिर स्नातक मात्र होइन, स्नातकोत्तर चाहिँ रहेको हुन्छ, अरू त सही छ। सञ्चार प्रविधिको अधिकतम उपयोग गर्न सक्ने, सिकाइ शिक्षण सम्बन्धी चाहिँ नयाँ नवीनतम प्रयोग र तथा खोजतलास गर्न सक्ने, यो आधार हो, तर स्नातक होइन, स्नातकोत्तर रहेको छ योग्यता है त। क्वेसन नम्बर 35, आधारभूत अनुसन्धानको पहिलो चरण कुन हो? आधारभूत अनुसन्धानको पहिलो चरण हो, हतारमा त्यस्तै हुन्छ त नि, मैले पनि हो भनेर सबै लगाइदियो सर भन्नुभयो, त्यसरी होइन है, पढ्नुपर्छ राम्रोसँग, क्वेसन चाहिँ राम्रोसँग बुझ्नुपर्छ।
मेन भनेको चाहिँ क्रियापद, अन्तिम क्रियापद र बिचको एउटा मेन पोइन्टमा हेर्नुपर्छ हैन, क्वेसनलाई राम्रोसँग बुझ्न सक्नु पर्यो। ल, यसको सही अप्सन चाहिँ आधारभूत तहको पहिलो चरण के होला त? समस्याको पहिचान, परिकल्पना, सम्बन्धित सामग्रीको पुनरावलोकन, नमुना छनौट। आधारभूत अनुसन्धानको पहिलो चरण भनेको त समस्याको के गर्ने त? पहिचान गर्ने। पहिला त के समस्या हो त, के सम्बन्धी चाहिँ हामीले गर्दैछौँ अनुसन्धान, त्यसको समस्याको पहिचान अथवा त्यो विषयवस्तु पहिचान त गर्नु पर्यो नि त होइन। त्यसैले समस्याको पहिचान गर्नु पहिलो चरण अन्तर्गत पर्दछ। ल, क्वेसन नम्बर 35 भनेको चाहिँ हामी शिक्षा सम्बन्धी क्वेसनहरू पनि कम्प्लिट गर्यौँ। ल, शिक्षाबाट कतिवटा प्रश्न मिलाउनु पर्छ साथीहरू, कमेन्ट गर्नुहोस् त। शिक्षामा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? 20वटामा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? ल, 12वटा मिल्यो सर भन्नुभयो, 12वटा मात्र, 16वटा, 10वटा, 9वटा, 15वटा, 17वटा। ल ठिक छ, राम्रो मिलाउनु पर्छ है। ल, अब हामी आइसिटीमा जान्छौँ। ल, आइसिटीको पहिलो प्रश्न, आइसिटीमा त 5मा 5 मिलाउनुहुन्छ होला जस्तो लाग्यो पुरानो साथीहरू। Which is called main page of website? वेबसाइटको मेन पेजलाई के भनिन्छ? Home page, browser page, bookmark, search page. Main page तपाईँले वेबसाइट टिएससीको वेबसाइटमा जानुभयो भने सबैभन्दा पहिला आउँछ शिक्षक सेवा आयोग, माथि चाहिँ अनलाइन एप्लिकेसन हैन, यहाँ चाहिँ सूचना यसो स्क्रोल गर्दै आइरहेको हुन्छ, यहाँ एउटा मेन फोटोहरू देखिन्छ हैन। हो, त्यो मेन पेजलाई के भनिन्छ त? अनि तपाईँको ट्याग चाहिँ कहाँनिर हुन्छ त? होममा हुन्छ कि, होममा, त्यसलाई भनिन्छ होम पेज। होम पेजमा क्लिक गर्नुभयो भने हैन, त्यहाँनिर फर्स्टमा होम भनेर हुन्छ हैन, यहाँ चोयामी होम भनेर हुन्छ कि वेबसाइटको, हेर्नु होला फर्स्टमा होम हुन्छ हैन, त्यसपछि अन्य अन्य कुराहरू हुन्छ, डाउनलोड होला, पाठ्यक्रम होला हैन, विज्ञापन होला, विभिन्न किसिमको परीक्षा केन्द्र होला। होममा क्लिक गर्नुभयो भने मेन पेज अथवा मेन त्यसको चाहिँ देखाउँछ कि वेबसाइटको है। त्यसैले मेन पेज अफ वेबसाइट भनेको चाहिँ होम पेज हो। ठिक छ। ल, क्वेसन नम्बर 37 को प्रश्न, Which of the following is not a characteristic of computer? कम्प्युटरको विशेषता कुन होइन भनेको छ। कुन होइन त? Versatile, accuracy, diligence, IQ. Question number 37 को आन्सर कमेन्ट गर्नु होला, कुन चाहिँ क्यारेक्टरिस्टिक होइन, विशेषता होइन। आइक्यू भनेको चाहिँ उसको आफै बौद्धिक परीक्षण हुन्छ अथवा बौद्धिक क्षमता हुन्छ भन्नु खोजेको कि इन्टेलिजेन्स क्वेसन हो भने होइन, तपाईँको बौद्धिक क्षमतात्मक किसिमको हुन्छ भन्ने। ल ल, यसको सही अप्सन चाहिँ आइक्यू है त। यो कम्प्युटरको आफ्नै आइक्यू त हुँदैन नि त साथीहरू होइन, त्यो त युजरको हुने हो है। भर्सटाइल हुन्छ, एकुरेसी हुन्छ, डिलिजेन्सी हुन्छ, तर चाहिँ आइक्यू हुँदैन। क्वेसन नम्बर 38, वर्ड डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न मिल्छ? वर्ड डकुमेन्टलाई हैन, एमएस वर्डमा बनाएका डकुमेन्टहरूलाई अधिकतम कतिसम्म जुम गरी हेर्न मिल्छ? 100%, 200%, 400%, 500%। Question number 38। ल, यो प्रश्नको एन्सर सही अप्सन चाहिँ 500% है त। यसको सही अप्सन चाहिँ 500% हो। यो साथीहरू 400% भन्नुभएको छ। 400% भनेको चाहिँ यो चाहिँ पिपिटीमा हो है, यो त पिपिटीमा हो। पिपिटी भनेको चाहिँ पावर पोइन्ट है। पिपिटीमा चाहिँ पावर पोइन्टमा चाहिँ 400% अनि वर्ड फाइलमा चाहिँ 500% हो। ठिक छ। पिपिटीमा अधिकतम भनेको छ, न्यूनतम कति भन्दा त 10%, न्यूनतम कति त 10, न्यूनतम 10% हेर्न मिल्छ र पिपिटीको चाहिँ 8% अथवा 10% नै छ है, 10% हेर्न मिल्छ। ठिक छ। यसको सही अप्सन 500। ल, क्वेसन नम्बर 39, The use of technology to enhance learning process is called in education dot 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 education. कसले सहयोग गर्छ त? कुन प्रविधिले चाहिँ सिकाइ प्रक्रियामा सहयोग गर्ने गर्दछ? आइटीले, आइसिटीले, इन्फर्मेसन टेक्नोलोजीले, कम्युनिकेसन टेक्नोलोजीले। बेस्ट एन्सर छनौट गर्नु पर्यो। क्वेसन नम्बर 39। क्वेसन नम्बर 39 को सही अप्सन चाहिँ 400% भनेको चाहिँ पिपिटी, 400% भनेको चाहिँ पिपिटी अथवा पावर पोइन्टको। ल, यसको सही अप्सन चाहिँ आइसिटी है, आइसिटी हो। इन्फर्मेसन टेक्नोलोजी मात्र होइन, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो क्या, सूचना तथा सञ्चार प्रविधि हो। इन्फर्मेसन मात्र होइन, सूचना प्रविधिले मात्र होइन, होइन, सञ्चार प्रविधिले मात्र होइन, त्यो दुवैलाई जोडेर इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीले के गर्छ भने होइन, यो प्रविधिले चाहिँ सिकाइ प्रक्रियामा सहयोग गर्ने गर्दछ शिक्षामा है। यसको सही अप्सन आइसिटी हो, ठिक छ। क्वेसन नम्बर 40, आइसिटीको अन्तिम प्रश्न। Which of this is used to exchange message with other similar to a post mail? प्रश्नले भन्दैकै छ होइन, ल भन्नुहोस् त, प्रश्नले भन्दैकै छ, हेर्नुहोस् एन्सरै। Email, new groups, chatting, M commerce, M भन्दा पनि इ कमर्स हुनुपर्ने यहाँनिर है। ल ठिकै छ। ल क्वेसन नम्बर 40 को सही अप्सन कमेन्ट गर्नुहोस्। यसको सही अप्सन भनेको सिमिलर पोस्ट मेल भनेको छ। सिमिलर पोस्ट मेल भनेको चाहिँ इमेलबाट अर्को इमेलमा पठाउन मिल्ने होइन, एउटा इमेलबाट अर्को इमेल पठाउन मिल्ने र म्यासेज एक्सचेन्ज गर्न मिल्ने। सो this correct email है त। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो आइसिटीबाट? कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथीहरू? All very good, 4 all 4 all, ल भेरी गुड। ल अब हामी शिक्षा ऐन नियमावली संविधानबाट जाँदैछौँ। सबैभन्दा पहिला नेपालको संविधान अन्तर्गत रहेको प्रश्न, वर्तमान नेपालको संविधान कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क बनाएको छ? प्राथमिक तह, माध्यमिक तह, आधारभूत तह, सबै तह। दुईटा तह छन्, क हुँदै होइन, त्यसो भए माथिका सबै तह हुँदै भएन होइन, त्यसो भए ख र ग मध्ये सही एन्सर हुने भयो। प्राथमिक तह छँदै छैन, त्यसो भए माथिका सबै तह भन्नु हुँदै भएन होइन, त्यसो भए ख र ग मध्ये भयो। ख र ग मध्ये कुन चाहिँ शिक्षा अनिवार्य र निशुल्क बनाएको छ त? कुन तहसम्मकोलाई? डी हो सर भन्नुभएको छ। मैले भनिरहेको छु प्राथमिक तह हो त, प्राथमिक तह भन्ने छ। वर्तमान अवस्थामा प्राथमिक तह भन्ने छैन, प्राथमिक तहको विज्ञापन खोले पनि प्राथमिक तह भन्ने छैन है त। आधारभूत तह र माध्यमिक तह छ। नेपालको संविधानमा पनि प्राथमिक तह भनेर उल्लेखित छैन है, यी दुईटा मात्र छ। त्यसो भए अनिवार्य र निशुल्क बनाएको भनेको छ। यो होइन भने यो पनि होइन, सबै तह भनेपछि माथिको सबै भन्नु खोजेको हो है। अब ख र ग मध्ये अब आधारभूत तहमा हेर्नुहोस् है, अनिवार्य र निशुल्क भनेको के? अनिवार्य बनाएको भनेको चाहिँ आधारभूत तह, आधारभूत तहलाई अनिवार्य बनायो। तर निशुल्क कतिसम्म हो त? माध्यमिकसम्म। निशुल्क मात्र भनेको खण्डमा माध्यमिक, अनिवार्य र निशुल्क भनेको खण्डमा आधारभूत। पहुँच भनेको खण्डमा, ल भन्नुहोस् त, पहुँच भनेको खण्डमा आधारभूत तथा के अरे अनिवार्य र निशुल्क भनेको खण्डमा आधारभूत, निशुल्क भनेको खण्डमा मात्र निशुल्क भनेको खण्डमा माध्यमिक होइन, माध्यमिक तहसम्म निशुल्क बनाइनेछ भन्ने छ। तर पहुँच भनेको अवस्थामा, पहुँच भनेको अवस्थामा आधारभूत नै हो है। पहुँच आधारभूत तहसम्म पहुँचको हक हुनेछ भन्ने छ पहिलोमा, यो चाहिँ आधारभूत तह यसको है त। क्वेसन नम्बर 42, गाउँ शिक्षा वा नगर शिक्षा समिति महिला समितिमा महिला कतिजना हुनुपर्ने व्यवस्था रहेको छ?
गाउँ तथा नगर शिक्षा समितिमा महिला कतिजना हुनुपर्ने व्यवस्था छ? जम्मा कतिजना? 11 जना होइन? ल, 2 जना, 3 जना, 4 जना, 5 जना। 11 जनामा चाहिँ कम्तीमा चाहिँ महिला कति हुनुपर्ने? 2, 3, 4, 5। ल, यसको सही अप्सन चाहिँ 4 जना है त। यसको सही अप्सन 4 जना रहेको छ। ल, क्वेसन नम्बर 43, शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था रहेको छ? यो प्रश्नको आन्सर पनि मिलाउनु भएन भने गाह्रो छ साथीहरू। शिक्षक सेवा आयोग नियमावलीले तोकेको अनुसार होइन, अथवा आयोगले लिने परीक्षा छ जुन हामी पढ्दैछौँ, तयारी गर्दैछौँ, अनि यसको पाठ्यक्रम कसले निर्माण गरिदियो, कसले तोकिदियो, परीक्षण कसले गर्छ, मूल्याङ्कन कसले गर्ने हो? ल, केही साथीहरूलाई धन्यवाद। ल, केही साथीहरूलाई धन्यवाद। क भन्नुभएको छ। हो, यहाँनिर पाठ्यक्रम हेर्दाखेरि पाठ्यक्रम भनेर हेर्नुभयो होला, होइन है, क होइन, यसको चाहिँ शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको, बढुवाको, खुल्ला प्रतियोगितात्मकको, यी सबै पाठ्यक्रम निर्धारण गर्ने भनेको चाहिँ शिक्षक सेवा आयोग नियमावली बमोजिम रहेका होइन पाठ्यक्रम सम्बन्धी चाहिँ शिक्षक सेवा आयोगले नै निर्धारण गर्ने हो। परीक्षण मूल्याङ्कन गर्ने शिक्षक सेवा आयोगले नै हो है त। त्यसैले यसको सही अप्सन उत्तर ग। ल, नियमावलीबाट एउटा प्रश्न छ, 5 देखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले कति महिना तलब बराबरको रकम उपदान पाउने व्यवस्था छ? उपदान 5 देखि 10 वर्षसम्म नोकरी गर्यो भने शिक्षकले कति महिनाको तलब बराबरको रकम उपदान पाउने व्यवस्था रहेको छ? ल, क्वेसन नम्बर 44 हो साथीहरू। ल, एउटा 5 देखि 10 भन्यो भने धेरै मिलाउनु भएको छ। 5 देखि 10 भन्यो भने आधा, आखिरी महिनाको आधा महिनाको तलब। अनि यदि 10 देखि 15 भयो भने, यो 10 देखि 15 भयो भने आखिरी एक महिनाको, अनि 15 देखि 20 भयो भने आखिरी डेढ महिनाको है त। 15 देखि 20 भयो भने आखिरी डेढ महिनाको। 5 देखि 10 आखिरी आधा, 10 देखि 15 आखिरी एक, 15 देखि 20 छ भने आखिरी डेढ महिनाको तलब उपदान, तलब बराबरको रकम उपदान पाउने व्यवस्था नियमावलीमा उल्लेखित छ साथीहरू है त। क्वेसन नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नामाकरण कसको कार्यक्षेत्रमा पर्दछ? नामाकरण है त। अब यस्तो प्रश्न आइदियो भने तपाईँले बिगार्नुहुन्न प्राय, धेरै आइडिया दिइसकेको छु मैले होइन। ओडाको सम्झिने, ओडा बाहेक सबै स्थानीयको भयो। स्थानीय भनेपछि गाउँपालिका र नगरपालिका पनि भन्ने हुन्छ है, गापा नपा पनि हुन्छ। ल, नामाकरण कसको कार्यक्षेत्रमा पर्दछ त? स्थानीय तहको कार्यक्षेत्र अधिकारमा पर्ने गर्दछ। ल, क्वेसन नम्बर, यो शिक्षा ऐनबाट कतिवटा प्रश्न मिलाउनु भयो ल भन्नुहोस् त? शिक्षा ऐनबाट कतिवटा प्रश्न एन्सर मिलाउनु भयो? अल, भेरी गुड, धेरैजनाले मिलाउनु भएको रहेछ। ल ठिक छ है त। अब हामी आइक्यूमा जानेछौँ। आइक्यूमा धेरै गाह्रो प्रश्न त सोध्दैन होइन, तर प्रश्न चाहिँ गाह्रै हुन्छ। ल भन्नुहोस्, नपढ्यो भने गाह्रै हुन्छ, पढ्नु त पर्यो। तल दिएका जोडाहरूमा नमिल्ने जोडी पहिचान गर्नुहोस् भनेको छ। यस्तै वर्ड पावरका कुराहरू, यताउता सबभन्दा कुराहरू धेरै हुन्छन् यस्ता विषयवस्तुहरू होइन, यसो खोजेर हेर्ने होइन, धेरै जस्तो व्यावहारिक कुराहरू नै हुन्छन्। ल भन्नुहोस् त, क्याटको माउस, काउको हेन, लायनको डियर, हकको यो स्नेक, ल कुन चाहिँ जोडा मिल्दैन त? क्वेसन नम्बर 46 है साथीहरू, आइक्यूको पहिलो प्रश्न। ल अरू सबै हेर्नुहोस् त, क्याटले चाहिँ मुसो खाएर बाँच्छ होइन, लायनले डियर खाएर बाँच्छ, वाक चाहिँ यो स्नेक खाएर बाँच्छ, तर काउको हेन त होइन होइन, काउले चाहिँ कुखुरा खाएर बाँच्ने त होइन होइन। यसको सम्बन्ध के आहारा र आहारा सम्बन्धी, काउको आहारा चाहिँ हेन भने जस्तै होइन यो होइन, क्याटको माउस भए जस्तै लायनको डियर जस्तै काउको हेन भएन। सो नमिल्ने जोडी पहिचान भनेको चाहिँ यहाँनिर को भयो त? काउको हेन भयो है। ल अब 47 को बिगार्ने साथीहरूको नाम लिन्छु है त, के छ भन्नुहोस् त। यस्तो प्रश्न म सोधिरहेको छ, प्राइमरी सोध्न सक्छ, यो कोडिङ गर्ने अथवा यो अल्फाबेट सिरिजहरूबाट, अल्फाबेट ऱ्याङ्किङबाट होइन, तिनीहरूबाट सोध्छ। हामीले पढिसकेका छौँ। क्वेसन नम्बर 47 को आन्सर कमेन्ट गर्नुहोस् ल, सबैजनाले कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ल ल टी होला नि सर, टी होइन भन्नुभयो। हिजो अस्ति जोडिनु भएको साथीले अस्ति पढेको है यो प्रश्न, ठ्याक्कै यो प्रश्न गरेको, यस्तै प्रकारको प्रश्न आइक्यूको आइडिया लिने हो, प्रश्न त हजारौँ भन्छन् होइन। ल हो गुड, 1 प्लस गरेको सर भन्नुभएको छ, ठिक छ हो। ल अब कुन मिल्यो त? ल भन्नुहोस् त, कुन मिल्यो? क मिल्यो कि सी मिल्यो? धेरैजना सी र कमा झुकिनु भयो। अब हेर्नुहोस्, सबैभन्दा पहिला यसको कोडिङ यहाँ भएको छ है, अनि यसको कोडिङ हामीले अप्सनहरूबाट थाहा पाउने हो। अब यसको कोडिङ कसरी भएको छ त्यो हेर्नु पऱ्यो क्या साथीहरू होइन। जस्तै टी हेर्नुहोस् त, यो त ठुलो अङ्क हो, यो ठुलो अङ्क छ यस्तो, यो त डाइरेक्ट नम्बर कोडिङ अथवा ऱ्याङ्किङ कोडिङ हो होइन, तर डाइरेक्ट ऱ्याङ्किङ कोडिङ त होइन, किनभने टी भनेको चाहिँ T20 हो, हेर्नुहोस् 20 हो, तर यसको प्लेसमा फर्स्ट प्लेसमा कति आयो? 29 आयो, ठिक सरी 21 आयो। भने प्रत्येक उसको ऱ्याङ्कमा चाहिँ होइन, उसको प्लेसमा चाहिँ 1 जोडेर अनि लेखेको रहेछ 21। ए भनेको कति त? ए भनेको 1 हो, तर यहाँ कति छ? 2 भइदियो, ल ठिक छ, 1 जोड्यो होइन, यसरी भएको रहेछ के। याल फर लभ होइन, लभ पऱ्यो भने 12 बज्छ भनेर पढेका थियौँ, लभ फर 12 होइन, 1 जोड्यो 13 भयो। अनि के भनेको छ कति त? 11 हो होइन, दुईटा घरसँग मिलेर बनेको 11 हो, 1 जोड्यो 12 हो। सबैमा प्रत्येक उसको प्लेसमा चाहिँ 1 जोडेर लेखेको रहेछ। त्यसो भए एचको प्लेस कति? 8 हो। अब हामीले छान्नु पर्यो कति? 9 छान्नु पर्यो, 1 जोडेर छान्नु पर्यो नि त होइन। ई भनेको 5 हो होइन, अब 5मा हामीले 1 जोडेर छान्नु पर्यो कति त? 6। अनि एल भनेको कति? 12, 12मा 1 जोडेर छान्नु पर्यो कति? 13। अनि अर्को पनि यहाँलै छ, 12 को 13 भयो। अनि ओ भनेको कति त? इजोटी, ओ भनेको चाहिँ 5 3 15 हो होइन, इजोटी भनेको 5 3 15मा पर्छ। अब यसमा 1 जोड्नुहोस् कति भयो त? 16 भयो। ल भन्नुहोस् कति मिल्यो? अगस्तको मिल्यो। पढेको चाहिँ नबिर्सिनुहोस् है त। कुन रहेछ आन्सर? कगसको मिल्यो भन्नुहोस् त। बुझ्नुभयो भने, बुझेन भने यस सम्बन्धी भिडियो हेर्नु होला, मजाले बुझिहालिन्छ, गाह्रै छैन है। ल यसको सही अप्सन क भयो। ल क्वेसन नम्बर 48, ल क्वेसन नम्बर 48 को हिजो होइन क्लास भएन, अस्ति है, अस्ति यस्तो क्वेसन हामीले सोल्युसन गरेको। ल भन्नुहोस्, 166 36 18 यस्तो प्रकारको प्रश्न लाइसेन्समा सोधिसकेको छ। यो आउट अफ होइन, यो म्याथमेटिकल क्वेसन भन्दा नि हल्का फरक तरिकाको सिरिज रहेको छ होइन। यस्तो खालका प्रश्नहरू धेरै प्रश्न हामीले सोल्युसन गरेका छौँ, हेर्नु होला भिडियो। ल यसको सही अप्सन चाहिँ कसरी बन्यो त भन्दा 166 नहुनु पर्ने हो सर भने के भयो त होइन, 66 मात्रै राखिदिए के भयो, 166 भए पनि हुन्छ होइन। हो कसरी हेर्नुभयो फेरि उल्टो हेर्नुभयो क्या होइन, 9 दुना 18, 18 दुना 36, 36 दुना 72 हुनुपर्ने भन्नु होला फेरि। त्यसरी होइन है, त्यसरी होइन, छैन त अप्सनमा 166 दियो, 72 भइदियो भए ल ठिक छ त्यही हो भन्थ्यो, दुई दुईको हाफ हो, भाग दिएबाट गएको भन्ने किसिमको हुन्थ्यो, ल ठिक छ। तर त्यस्तो छैनै छैन, अनि आफूले प्रश्न निर्माण गरेर भएन है। यो अवस्थामा के गर्ने हो भने हेर्नुहोस् है, यो घट्दो क्रम छ, घट्दो क्रम छ, घट्दो क्रममा हामीले कि त भाग गर्ने हो कि त घटाउ गर्ने हो। न भाग गरेर हुन्छ न घटाउ गरेर हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने एउटा पदको क्यालकुलेसनले अर्को पदलाई देखाउँछ है। एउटा पदको क्यालकुलेसनले अर्को पदलाई जनाउँछ भने जस्तै एउटा पदको कस्तो क्यालकुलेसनले अर्को पदलाई जनाउँछ त, गुणन गरेर हुन्छ कि जोडेर हुन्छ कि घटाएर हुन्छ, हैन। अब गुणन गरेर एकचोटि हेरौँ, हेर्नुहोस् त, इन्टु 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 गर्नुहोस् त बिचमा, 6 1 6, 6 6 36, हैन, 1 6 जा 6, 6 6 जा 36, यो अङ्क बनायो। यसको क्यालकुलेसनले यो बनायो। अब यसको क्यालकुलेसनले अर्को बनाउनु पर्यो, हैन, 6 यो 6 3 18, हैन, 3 6 जा 18, यो पनि बन्यो। अब पक्कै अब यो दुईटाको क्यालकुलेसनले कुन बन्छ, अर्को बन्छ भने 8 1 जा 8, एन्सर कति हुने भयो त 8। So answer is the correct 8 भयो। ठिक छ, बुझ्नुभयो? ल, यसको एन्सर चाहिँ 8 भयो त। ल, क्वेसन नम्बर 49, तल दिएका प्रश्नहरूमा एउटा विकल्प बाहेक अन्तर सम्बन्धित छन्, समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस्। एउटा विकल्प बाहेक बाँकी अन्तर सम्बन्धित छन्, समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस्। क्वेसन नम्बर 49। ल, सजिलो छ त साथीहरू, सजिलो छ। ल, सी is, यो चाहिँ कन्सोनेन्ट हो है, सी भनेको चाहिँ कन्सोनेन्ट, अरू चाहिँ भोवेल, ओ I E, यी चाहिँ भोवेल साउन्ड हुन्, सी चाहिँ कन्सोनेन्ट हो, सो सी चाहिँ यसको करेक्ट एन्सर भयो। ठिक छ। र अन्तिममा एउटा यस्तो किसिमको छ, हेर्नुहोस् है, यो हुन त यो डिस्टेन्स सम्बन्धी हामीलाई दिएको छैन, यो पजलबाट नै आएको प्रश्न हो, होइन। यो डिस्टेन्ससँग सम्बन्धित रहेको प्रश्न त हामीलाई सोध्दैन प्राय, त्यही भएर एउटा प्रश्न मैले राखिदिएको छु। यो प्रश्न को कोले मिलाउनु भयो ल भन्नुहोस्। सी है, यसको घको सी होला नि साथीहरू, होइन र? अरू भोवेल ओ I E A E I O U चाहिँ भोवेल हुन्, होइन, अरू भोवेल भयो, अनि सी चाहिँ कन्सोनेन्ट भयो, त्यसैले चाहिँ सी चाहिँ के भयो त यसको आन्सर कुन नमिल्ने भनेको होला नि, नमिल्ने शब्द भनेको सी यसको घ भयो है। अनि 50को एन्सर मिलाउनुहोस् त ल, 50को एन्सर कुन होला? पश्चिम, पूर्व, दक्षिण, उत्तर। सजिलो छ हेर्नुहोस् त। ल, क्वेसन नम्बर अन्तिम आइक्यू प्रश्न, ठ्याक्कै यस्तो प्रश्न हामीलाई करिकुलममा छैन जस्तो लाग्यो, तर मैले एउटा प्रश्न यस्तो राखेँ। यो शाब्दिक समस्या सम्बन्धी पनि हामीलाई सोध्छ होइन, दिशा यो के अरे टाइम एन्ड डिस्टेन्स, डिस्टेन्ससँग सम्बन्धित पनि, दूरी सम्बन्धित पनि रह्यो, तर यसो गाह्रो छैन है। जस्तै हेर्नुहोस् त, यो क्यारम बोर्ड छ, क्यारम बोर्ड त देख्नु भएको होला साथीहरूलाई है। एबिसिडी क्यारम खेलिरहेका छन्, एसी र बिडी साथी हुन् रे, एसी एउटा साथी हुन्, बिडी एउटा साथी हुन्, होइन, चारजना साथी, दुईजना दुईजनाको जोडी बन्यो। सीको दाहिने डी बसेको छ, हेर्नुहोस् है, सीको दाहिने डी बसेको छ। मानौ तपाईँको सी यहाँनिर छ, सी यता बसेको छ भने यसको दाहिने कुन छ? सीको दाहिने कुन छ रे? दाहिने भनेपछि यता फर्क्यो, सी यता बसेछ भने यता फर्केको हुन्छ है, सी यता फर्केको छ भने दाहिने कता भयो? यता भयो, यहाँ चाहिँ डी छ हो। अनि सी र एसी त जोडी हुन् होइन, एसी त जोडी हुन् नि होइन, त्यस भए यसको अगाडि के हुने भयो? ए हुने भयो। अनि हेर्नुहोस् त, सीको अनुहार पश्चिमतर्फ फर्केको छ भने ए यो उल्टो भयो है साथीहरू, यहाँनिर एकैछिन वेट गर्नुहोस्, एकैछिन वेट गर्नुहोस् है त। सीको दाहिनेतर्फ र सीको अनुहार पश्चिम दिशातर्फ फर्केको छ भनेपछि सी यता भयो है। हेर्नुहोस् त, सी कता भयो? यता भयो है त साथीहरू। यहाँनिर सबै पढ्नु पर्यो नि। सीको दाहिनेतर्फ डी बसेको छ अनि सीको अनुहार पश्चिम दिशातर्फ फर्केको छ भने चाहिँ पश्चिम त यता हुने भयो होइन, त्यसो भए सी यता हुने भयो। अब सी यता भयो भने ए यता हुने भयो, किनभने यी दुईटा त जोडी हुन्।
अनि सी को दाहिनेतर्फ भनेपछि दाहिने यता हुने भयो, यहाँनिर चाहिँ तपाईँको डी बसेको छ हैन, डी बसेको छ। अनि तपाईँको डी को ठ्याक्क अगाडि के हुने भयो? बी हुने भयो हो। अब डी कुन दिशातर्फ फर्केला त? खेल्ने भनेको त यता बिचमा हो हैन, यता खेल्ने हो। डी कतातिर फर्केको होला? बी चाहिँ दक्षिण, डी चाहिँ उत्तर हैन, सी चाहिँ पूर्व, ए चाहिँ पश्चिम। त्यसो भए आन्सर कुन भयो त भन्नुहोस् त? आन्सर कुन भयो साथीहरू भन्नुहोस् त? ल भन्नुहोस् त, यसको आन्सर कुन भयो? एबिसी कुन भयो भन्नुहोस् त? डी कुन दिशातर्फ फर्केको छ भनेको छ, डी कहाँ छ भनेको होइन, डी कतातिर फर्केको छ भने अब बिचमा खेल्ने भनेको त यता हो है, डी यता खेल्ने हो हैन, डी खेल्ने भनेको यता हो भनेपछि खेल्नेतर्फ नै फर्केको हुन्छ। त्यसो भए डी चाहिँ दक्षिणतर्फ छ भने फर्किने भनेको चाहिँ कता हो? उत्तरतर्फ फर्किने होला, माथि फर्किने होला हैन। ल ठिक छ, यसको सही अप्सन चाहिँ के रहेछ त? उत्तर रहेछ है त। ल कसको मिल्यो? ल आजको प्रश्नमा कति मिलाउनु भयो साथीहरू? शिक्षा बिग्रियो सर भन्नुभएको छ। ल ठिक छ सर, रिजल्ट हेरौँ न भन्नुभएको छ, एकछिन है त। ल हेर्न बाँकी हुनुहुन्छ भने सुरुबाट हेर्नु होला यो फिडब्याक सेसन, यो नोट पनि पाउनुहुन्छ, समस्या पर्दैन। ल ल ल ल हेर्ने मिल्ने बनाइदिन्छ है, हेर्ने मिल्ने बनाइदिन्छ, एकछिन वेट गर्नुहोस्।